मेरो मिसेसलाई डेडिकेट गरेर लेखेको छु। त अब माया प्रेम भनेको माया प्रेममै हुन्छ, त्यसो जस्तो गीतहरू होइन र। धेरै जसो गीतहरू माया प्रेममै आधारित हुन्छ होइन।
एकदमै हजुर,
बढी चाहिँ अब थिममा भन्दा नि माया प्रेममै बढी आधारित भएपछि त एउटा हिसाबले लभलाई नै भनौँ न, बिहे नहुँदाखेरि गर्लफ्रेन्डलाई सम्झेर, बिहे भएपछि मिसेसलाई सम्झेर भन्ने कुरो त भइहाल्छ। सागर सरी भन्ने चाहिँ एउटा भनौँ न एउटा एकहोरो लभ परेको थियो। लभ परेपछि त्यो लभकै लभ परे आफू एकहोरो लभ परिरहेको अवस्थामा लेखेको गीत हो। म बिहानबाट बेलुकासम्म कसरी गीत बनाउने, कसरी नौलो सिर्जना गर्ने, कसरी उ गर्ने भन्ने सोचिरहेको हुन्छु। टिकटकहरू चाहिँ मैले देश विदेशको सबै हेर्छु, मैले नेपालको पनि हेर्छु, बाहिरको पनि हेर्छु। अझ युट्युब सर्टकट भन्ने छ, त्यहाँ गइयो भनेदेखि त टिकटकहरू सानो सानो चाहिँ सन्देशमूलक चाहिँ सर्टकटहरू चाहिँ त्यो सर्टकटमा त्यहाँ पनि आउँछ होइन।
एकदमै हजुर हजुर
मैले हेरिरहेको हुन्छु। त्यो मेरो सुन न प्यारी भन्ने धेरै चल्यो टिकटकमा, तिमी त पोखरेली भन्ने पनि चल्यो, चल्छ भन्ने गीत पनि चल्यो।
हजुर
अरू गीतहरू अब सागर सरी चोखो माया पनि त्यहाँ चलेको छ, तिम्रो त रूपैले भन्ने पनि, चिया कफी खाउँ भन्ने धेरै गीतहरू छ होइन। मलाई आँखाको परेलीमा भन्ने पनि चलिरहेछ, सिरेमा शिरबन्दी भन्ने चलेको छ, तिम्रो आँखामा आँखा जुदाई भन्ने पनि चलेको छ।
हजुर
त्यो पुरानो गीतहरू पनि अब आएको छन्, ढल्के ढल्के भन्ने गीत पनि अब नैना नैना भन्ने मात्रै पनि चलेको छ भनेपछि त्यो पुरानो अब पुरानो पुरानो गीतहरू पनि जस्तो अब पुरानो पुरानो गीतहरू पनि आएको छन्, जस्तो अब पापी लर्के जोबनले भन्ने अहिले आएर चाहिँ हिट भयो होइन।
हजुर एकदमै। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई टिकटक कुराकानीमा र सधैँ चाहिँ हजुरहरूकै साथमा छु म ज्योत्सना सिमखडा। यो चिसो मौसममा हजुरहरूले कतिको टिकटक बनाउँदै हुनुहुन्छ? यदि बनाउँदै हुनुहुन्छ भने अहिले सुवर्ण अवसर आइसकेको छ। शिखर टिकटक स्टार रियालिटी सोमा अहिले हजुरहरूले आफ्नै क्यामेराबाट भिडियो बनाएर पार्ट लिन सक्नुहुनेछ र नेपालभरिकै सम्पूर्ण टिकटक प्रयोगकर्ताहरूको लागि यो नयाँ र नौलो अवसर हो र जताततै टिकटककै माहौल छ, गीत सङ्गीतको माहौल छ, नृत्यको माहौल छ अहिले। किनभने हामीले देख्न सक्छौँ सबै ठाउँमा पब्लिक ठाउँमा पनि सबैजना गीत गाइरहनु भएको छ, नाचिरहनु भएको छ। र यही सन्दर्भमा कुरा गर्नलाई हामीले नेपालको एकजना वरिष्ठ र लोकप्रिय सङ्गीतकार लिरिसिस्ट बसन्त सापकोटा सर। सर नमस्ते, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
टिकटक कस्तो लाग्छ हजुरलाई? टिकटकै कुराकानी गरौँ सुरुमै।
टिकटक एकदम रमाइलो छ। अब अहिले किन भन्दा चाहिँ मान्छेलाई पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा अब प्रतिभा देखाउनलाई चाहिँ एउटा प्लेटफर्म चाहिन्थ्यो होइन।
हजुर
विभिन्न एउटा भनौँ न कि फिल्ममा खेल्न पर्थ्यो कि म्युजिक भिडियोमा खेल्न पर्थ्यो होइन। तर अहिले टिकटक एउटा एप यस्तो आएको छ कि आफै घरमा बसी बसी पनि अब सबै कुराहरू चाहिँ आफूले एक्टिभिटिजहरू गर्न पाइन्छ र आफ्नो एउटा प्रतिभा देखाउन पाइन्छ। अब कतिजना मान्छेहरू चाहिँ बाहिर नआउने, अब होइन भित्रभित्र नै चाहिँ एउटा रमाउने खालको मान्छेहरू हुन्थ्यो, उहाँहरूले पनि एकान्तमा बसेर चाहिँ आफै मात्रै बसेर चाहिँ एउटा राम्रो खालको प्रतिभा छ भने त्यो बाहिर उजागर गर्न सक्नुहुन्छ।
हजुर।
त्यो चाहिँ एकदमै राम्रो हो, राम्रो लाग्छ।
यति लामो समय भइसक्यो हजुरको यो नेपाली साङ्गीतिक क्षेत्रमा पाइला टेक्नु भएको चाहिँ कति वर्ष भएछ?
हजुर, म त 55 सालबाट हो भनेपछि 23 वर्ष भयो।
23 वर्ष।
हजुर,
त्यो टाइममा चाहिँ कसरी प्रेरणा मिल्यो हजुरलाई यो ठाउँमा लाग्ने होइन, सबै गीत सङ्गीत लेख्ने र खुलेर यो कलाकारिता क्षेत्रमा अगाडि बढ्नलाई चाहिँ प्रेरणा कसरी मिल्यो हजुरलाई?
त्यो त अब साथीभाइको प्रेरणा हो, एउटा परिवेशको पनि प्रेरणा हो। म चाहिँ कास्की जिल्लामा जन्मिया हो, माथि गाउँपालिकामा जन्मिया हो।
हजुर हजुर
पहिलाको चाहिँ थुमाको डाँडा भन्छ, अहिले माथि गाउँपालिका भन्छ। त्यही परिवेश हो, गाउँले परिवेश हो, साथीभाइको चाहिँ एउटा हौसला हो, आफ्नो परिवारको एउटा चाहिँ भनौँ न परिवारको एउटा सहयोग हो।
हजुर।
सबै कुराले गर्दाखेरि म्युजिक क्षेत्रतिर चाहिँ अब गीतहरू गाउँदाखेरि चाहिँ अब एउटा हौसला दिनुहुन्थ्यो, राम्रो छ भन्नुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो, त्यसले नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको यस्तो मिठो मिठो गानाहरू छ, एकदमै मन छुन्छ, सिम्पल छ तर पनि एकदमै मन छुने र के भन्नु ठ्याक्क इन्सिडेन्ट्सहरूसँग पनि मिल्ने सबै कुरा कसरी हजुरले क्रिएट चाहिँ कसरी गर्नुहुन्छ सर?
हजुर,
एकदमै।
क्रिएट गर्दाखेरि त माहौल हेरेर बनाउने हो होइन, अब त्यही नै हो। अब मैले चाहिँ एउटा चाहिँ यो केही खालको थिम आयो भनेदेखि चाहिँ त्यो थिमलाई हेरेर यस्तो खालको गीत बनाउँ। फिल्ममा हो भने फिल्ममा स्टोरी अनुसार हामीले बनाइन्छ।
हजुर।
अब आधुनिक गीतहरू चाहिँ अब कहिलेकाहीँ कसैलाई पढ्दा अथवा मलाई पढ्दा अर्कोलाई पढ्दाखेरि चाहिँ यस्तो खालको सिचुएसनमा लेखौँ न भन्ने हिसाबले लेखिन्छ, त्यही नै
आफ्नो परिवारकै लागि भन्नु, आफ्नो वाइफको लागि पनि डेडिकेट गरेर लेख्नु भएको छ अथवा यो हजुरको क्रिएटिभिटी मात्रै हो अथवा के छ त्यस्तो?
हो। लेखेको छु, हजुर लेखेको छु, बाबुलाई डेडिकेट गरेर पनि लेखेको छु पछिल्लो टाइममा होइन, मेरो मिसेसलाई डेडिकेट गरेर पनि लेखेको छु।
हजुर
त अब माया प्रेम भनेको माया प्रेममै हुन्छ, त्यसो जस्तो गीतहरू होइन र। धेरै जसो गीतहरू माया प्रेममै आधारित हुन्छ होइन।
एकदमै हजुर।
बढी चाहिँ अब थिममा भन्दा नि माया प्रेममै बढी आधारित भएपछि त एउटा हिसाबले लभलाई नै भनौँ न, बिहे नहुँदाखेरि गर्लफ्रेन्डलाई सम्झेर, बिहे भएपछि मिसेसलाई सम्झेर भन्ने कुरो त भइहाल्छ।
पहिलो सिर्जना के थिएछ हजुरको वाइफको लागि अथवा पहिला जब बिहे हुनु अगाडि सायद हजुरले गर्लफ्रेन्डको लागि लेख्नुभयो होला?
ए होइन, अब त्यो पहिलो सिर्जना त मेरो सबभन्दा पहिलो सिर्जना भनेको मुरली कसले बजायो जुरेली बस्ने बनाइमा, खुलेर किन बोल्दिनौ के पिर पऱ्यो मनैमा भन्ने थियो।
हजुर, यो चाहिँ उहाँको लागि हो।
होइन होइन, त्यो सागर सरी भन्ने चाहिँ एउटा भनौँ न एउटा एकहोरो लभ परेको थियो। लभ परेपछि त्यो लभकै लभ परे आफू एकहोरो लभ परिरहेको अवस्थामा लेखेको गीत हो। मुरली कसले बजायो त मेरो अब त्यो एउटा हिसाबले थिममा मुरली कसले बजायो जुरेली बस्ने बनाइमा खुलेर किन बोल्दिनौ के पिर पऱ्यो भने त्यो एउटा थिमलाई पक्रेर मात्रै बनाएको मैले।
हजुर हजुर। कहिलेकाहीँ घर परिवारमा ठट्टा गरेरै पनि गीत गाई गुनगुनाइरहनुहुन्छ अथवा भनेपछि एकदमै साङ्गीतिक माहौल हुन्छ हजुरको।
हजुर एकदम होइन, गीत त गुनगुनाउनै पर्छ होइन, बिहानबाट बेलुकासम्म त्यही नै हो। अब हाम्रो म बिहानबाट बेलुकासम्म कसरी गीत बनाउने, कसरी नौलो सिर्जना गर्ने, कसरी उ गर्ने भन्ने सोचिरहेको हुन्छु, त्यही नै हो।
यो बिचमा चाहिँ टिकटक कतिको बनाउनुहुन्छ हजुरले?
टिकटक त अहिले धेरै नबनाएको, बनाउनु त बनाइरहेको हुन्छु होइन, अब धेरै पनि बनाउँदिनँ, आफ्नो गीतहरू म कहिलेकाहीँ बनाउँछु। अब फलोवर्सहरू अहिले घट्दै गएको छ, पछिल्लो टाइममा चाहिँ अलिकति बनाएको छैन मैले, एक महिना डेढ महिना भयो होइन।
हजुर
त्यो नबनाएपछि फलोवर्स घट्दो रहेछ, 10,000 पुग्न लागेको थियो, अहिले 8,000मा आएको छैन।
हजुर हजुर।
तर पनि अब बनाउँछु बेला बेलामा चाहिँ, अब यसो अकल झुकल चाहिँ टाइम भयो भने बनाउँछु।
टिकटकमा हजुरलाई मनपर्ने कुरा के होला?
होइन, मनपर्ने कुराहरू चाहिँ अब सामाजिक परिवेशहरूको, अब अहिले पछिल्लो टाइममा गीत सङ्गीत मात्रै भन्दा पनि सन्देशमूलक चाहिँ भिडियोहरू पनि बनाउनुहुन्छ धेरै जस्तो होइन। अब चाहिँ स्टोरीहरू राम्रो राम्रो स्टोरीमा चाहिँ बनाउनुहुन्छ। टिकटकहरू चाहिँ मैले देश विदेशको सबै हेर्छु, मैले नेपालको पनि हेर्छु, बाहिरको पनि हेर्छु। अझ युट्युब सर्टकट भन्ने छ, त्यहाँ गयो भनेदेखि त टिकटकहरू सानो सानो चाहिँ सन्देशमूलक चाहिँ सर्टकटहरू चाहिँ त्यो सर्टकटमा त्यहाँ पनि आउँछ होइन, मैले हेरिरहेको हुन्छु सबै
एकदमै। हजुर हजुर। टिकटकमा चाहिँ हजुरले आफ्नो गीतहरू कसरी प्रमोट गरिरहनु भएको छ अथवा युज गरिरहनु भएको छ त्यो वेमा पनि के छैन हजुरले गर्नुभएको छैन?
गरिरहेको छु मैले। अब त्यो मेरो सुनाउने प्यारी भन्ने धेरै चल्यो टिकटकमा, तिमी त पोखरेली भन्ने पनि चल्यो, चल्छ भन्ने गीत पनि चल्यो।
हजुर हजुर
अरू गीतहरू अब सागर सेरी चोखो माया पनि त्यहाँ चलेको छ, तिम्रो त रूपैले भन्ने पनि, चिया कफी खाउँ भन्ने धेरै गीतहरू छ होइन। मलाई आँखाको परेलीमा भन्ने पनि चलिरहेछ, सिरेमा शिरबन्दी भन्ने चलेको छ, तिम्रो आँखामा आँखा जुदाई भन्ने पनि चलेको छ।
हजुर
त्यो पुरानो गीतहरू पनि अब आएको छन्, ढल्क्यो ढल्क्यो भन्ने गीत पनि अब नैना नैना भन्ने मात्रै पनि चलेको छ भनेपछि त्यो पुरानो अब पुरानो पुरानो गीतहरू पनि जस्तो अब पुरानो पुरानो गीतहरू पनि आएको छन्, जस्तो अब पापी लर्के जोबनले भन्ने अहिले आएर चाहिँ हिट भयो होइन, 20 वर्ष अगाडि यो गीत भनेपछि टिकटकले पनि एउटा सहयोग गरेको छ होइन।
हजुर। एकदमै एकदमै। हजुर
त्यो अब मेरो पनि गीतहरू धेरै छन्, त्यो गीतहरू पनि टिकटकमा आइरहेको छ।
हजुर। जुन सुरुवातीको दिनहरूलाई कसरी सम्झिन चाहनुहुन्छ? अहिले त मैले चाहिँ कसरी जोड्न चाहेँ भने टिकटकले चाहिँ धेरैजनालाई अवसर पनि दिएको छ, सायद हजुरले पनि कसैलाई इन्भाइट गर्नुभयो होला आफ्नो म्युजिकका एल्बमहरूमा, सायद मोडल्स अथवा सिङ्गर या भनौँ अरू धेरै चान्स पाउनु भएको छ, कनेक्ट गर्नलाई एउटा प्लेटफर्म भइसकेको छ।
हजुर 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 हजुर।
हजुरले सुरुवातीको दिनमा चाहिँ म्युजिक इन्डस्ट्रीको वरिष्ठ व्यक्तिहरूसँग कनेक्ट हुनलाई चाहिँ कतिको सजिलो भयो, कस्तो रह्यो त्यो यात्रा?
होइन, अब यस्तो छ, त्यो त त्यति बेला चाहिँ अलिकति गाह्रो थियो होइन, मोबाइलहरू सबको हातमा सफिसियन्ट पनि थिएन, मोबाइलै थिएन भन्दा नि हुन्छ। अब घरको ल्यान्डलाइन नम्बरमा कन्ट्याक्ट गर्नु पर्थ्यो र त्यसपछि एकदमै स्टुडियोमा चाहिँ धाउनु पर्थ्यो आफ्नै सिर्जनाहरू सुनाउनलाई। तर अहिले के भन्दा फेसबुकले, अहिले वाट्सएपले, वा त्यो भाइबरले, विभिन्न चिजहरूले चाहिँ हामीलाई चाहिँ कनेक्ट गराइदिएको छ।
हजुर
हामी भेट्दै नभेटी पनि तपाईँको चाहिँ मेरो सिर्जनाहरू यस्तो छ अथवा मेरो यस्तो लेखेको छु, मैले यस्तो गीत कम्पोज गरेको छु भन्ने कुराहरू चाहिँ छ।
एकदमै।
अब पहिला सुरु सुरुमा के हुन्थ्यो भन्दा प्रत्यक्ष आफू नै चाहिँ के अरे उपस्थित भएर सिर्जना सुनाउनु पर्थ्यो भने अहिले रेकर्डिङ गरेर चाहिँ पठाइदिएपछि ल यो सिर्जना कस्तो लाग्यो सुन्नुहोस् भनेर चाहिँ मेल गरिदिँदा अथवा चाहिँ त्यो गरिदिँदा उहाँले सुन्नुहुन्छ, सुनेपछि त्यहाँबाट चाहिँ फिडब्याक आउँछ अनि अगाडि बढिन्छ, त्यो खालको छ पहिला र अहिलेको चाहिँ।
हजुर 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 हजुर
अब टेक्नोलोजीलाई हामीले आत्मसात गर्नुपर्छ। विभिन्न टेक्नोलोजी हो, अब अहिले टिकटक भन्ने एप आएको छ, त्यस अब पछाडि चाहिँ अर्को एप आउला होइन, एप्लिकेसनहरू त आइरहन्छन्।
हजुर
अब ती चिजहरूलाई हामीले चाहिँ त्यसमा अभ्यस्त हुँदै जानुपर्छ। तिनमा चाहिँ हामी चाहिँ तिनीलाई चाहिँ ती मैत्री भनौँ न, हामी चाहिँ अबको टिकटक मैत्री भइरहेछौँ भने भोलि गएर अर्को के मैत्री हुन्छौँ होइन, यो मैत्री हुँदै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर एकदमै। हजुर, पहिलो हजुरको कुनै रेकर्डिङको लागि होइन त्यो धाउनु परेको कुनै अथवा कतै गएर कसैलाई कुनै एउटा सम्झना पहिलाको हामीलाई सुनाइदिनुहोस् न।
धेरै छन्। अब त्यो त अब तपाईँको मैले सागर सरी भन्ने गीतै मैले लगभग 20-25 जना प्रोड्युसरहरूलाई सुनाएको, अन्तिममा चाहिँ सिलसिला भन्ने मुभीमा रह्यो होइन। अब त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले बलेको आगो ताप्ने भने जस्तै हामीले पनि प्रुफ गर्नलाई चाहिँ कुनै पनि सिर्जनालाई प्रुफ गर्नलाई नयाँ भए पनि राम्रो गर्छ है भनेर प्रुफ गर्नलाई अवश्य पनि स्ट्रगल गर्नुपर्छ। मैले पनि स्ट्रगल गरेँ, स्ट्रगल जसले पनि गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सर, यो गजल एउटा गीत सङ्गीतको एउटा डिफ्रेन्ट पार्ट हो जस्तै भयो, अलिकति छुट्टै विधा भयो र हजुरको गीत सङ्गीतहरू चाहिँ पनि सबैलाई मन छुने खालको छ, तर अलिकति गजलभन्दा अलिकति भिन्न छ।
हजुर हजुर हजुर।
यो ट्रेन्डिङ गीतहरू गाउन कतिको सजिलो छ, बनाउन कतिको सजिलो छ? गजलभन्दा भिन्न हो कि अथवा गजल हजुरले नछुनु भएको पार्ट हो कि कस्तो हो?
होइन, मैले गजल पनि गरेको छु, तर गजल भनेको एउटा लेख्ने मात्रै प्याटर्न हो। त्यसलाई चाहिँ गजललाई चाहिँ जसरी लोक टाइपले गाउन नि मिल्छ, त्यसलाई चाहिँ आधुनिक टाइपले गाउन नि मिल्छ, त्यसलाई चाहिँ एकदमै पुरै स्लो प्याटर्नमा गाउन नि मिल्छ, एकदमै स्याड बनाएर गाउन नि मिल्छ, तर लेख्ने प्याटर्न हो होइन।
हजुर।
त्यसमा चाहिँ एउटा गजल भन्ने पनि एउटा चाहिँ हाम्रो सूत्र हुन्छ र नियम हुन्छ, नियममा बाँधिएर लेख्ने चाहिँ एउटा गजल भनेको चाहिँ त्यो एउटा नियममा बाँधिएर होइन।
हजुर।
त्यसमा चाहिँ मतला भन्छ, त्यसमा चाहिँ तपाईँको रदीफ भन्छ, काफिया भन्छ, ती सबै मिलाएर लेख्ने चाहिँ एउटा गजलको प्याटर्न हो। तर पनि त्यसमा अब के भन्दा नबिर्से तिमीलाई नपाए तिमीलाई भनेको त्यो गजल हो। जस्तो माया र मनको जस्तो सम्बन्ध तिम्रो मेरो भन्ने गीत गरेको छु भने गजलै हो त्यो पनि होइन।
हजुर हजुर।
त्यो भएर गजल भनेको लेख्ने मात्रै प्याटर्न हो। त्यसलाई हामीले गजललाई चाहिँ हामीले विभिन्न तरिकाले लोकगीत बनाएर गाउन नि सक्छौँ, हामीले आधुनिक गीत बनाएर गाउँछौँ।
हजुरले त्यो पाटोलाई त्यति धेरै छुनु भएको छैन अथवा गरिरहनु भएको छ, यो अगाडि फ्ल्यासमा मात्रै नआएको हो कि कस्तो होला?
होइन, गरिरहेको छु, तर अब यस्तो हो, अब हामीले आधुनिक प्याटर्नलाई पनि गरेका छौँ, हामीले लोकलाई नै गरेका छौँ।
हजुर।
सागरसरी भनेको फिल्ममा बस्यो तर आधुनिक टाइपको गीत हो, पागलमा बन्न सक्छु आधुनिक टाइपको गीत हो होइन, त्यो चाहिँ गीतहरू छन्।
हजुर।
तर पनि कस्तो भन्दा मैले बढी चाहिँ अब लोकगीतलाई नै बढी चाहिँ अब नाच्ने गीतहरू पछिल्लो टाइममा अलिकति लेडिजहरूलाई सेन्टिमेन्टलाई पक्रिने खालको गीतहरू बढी गरेको छु, डान्सिङ गीतहरू होइन।
हजुर।
त्यो चाहिँ अब जति देखिन्छ त्यो चिजलाई मान्छेले चाहिँ एउटा हेर्ने कुरा हो।
हजुर। यो हजुरको गानाले त पुरा टिकटकमा पुरा हावी नै छ भनौँ। हजुरको गानाहरू धेरै जसो टिकटकमा हामीले एकदमै सुन्न पाइरहेछौँ।
हजुर
अहिलेको समयमा पनि जब टिकटकमा डिफ्रेन्ट डिफ्रेन्ट ट्रेन्डिङ गानाहरू भयो, हजुरकै गानाहरू एकदमै आइरहेछ।
हजुर।
हजुरलाई मनपर्ने अर्को सिङ्गर को होला नेपालमा र हजुरले आफ्नो कम्पिटिटर चाहिँ कसलाई सम्झिनुहुन्छ?
होइन, कम्पिटिटर त कसैलाई नै सम्झिन्न मैले, किन भन्दाखेरि चाहिँ मेरो आफ्नो धारणा छ, मेरो आफ्नो सोच छ, अर्को हुनुहुन्छ उहाँहरूको आफ्नो सोच छ, उहाँहरू जस्तो म छैन, म जस्तो उहाँहरू छैन जस्तो लाग्छ।
हजुर। हजुर हजुर, एकदमै एकदमै।
किन भन्दा चाहिँ कुनै पनि मान्छे चाहिँ कुनै पनि मान्छेको आफ्नो आफ्नो विशेषता हुन्छ। तपाईँले अहिलेसम्म पत्रकारिता गर्नुभएको छ, तपाईँ जस्तो अरू छैन, अरू जस्तो तपाईँ हुनुहुन्न भने जस्तै हो होइन।
एकदमै।
कम्पिटिटर भनेको त मलाई कसैलाई पनि त्यो लाग्दैन कम्पिटिटर भनेको, किन भन्दा चाहिँ मैले जस्तो उहाँहरूले गर्न सक्नुहुन्न, उहाँहरूले जस्तो मैले गर्न सक्दिनँ। एउटै खालको गर्ने भए पो बल्ल कम्पिटिटर हुन्छ, एउटै खालको नगर्ने भएपछि त कम्पिटिटर हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। हजुर हजुर।
त्यही नै।
यो नेपाली सङ्गीत क्षेत्रमा
हजुर।
हजुरले देख्नुभएको जुन ब्याड पोइन्ट्सहरू हामीले गर्नुपर्ने, जुन हजुरले के सजेस्ट गर्नुहुन्छ, के के चेन्जेसहरू लिएर आउनु पर्ने जरुरत छ नेपाली साङ्गीतिक क्षेत्रमा?
होइन, नेपाली साङ्गीतिक क्षेत्रमा कस्तो छ भन्दाखेरि हामीले लोक भनेको लोकै हो, लोकलाई एकदम प्रायोरिटी दिनुपर्छ। हामी वर्ल्ड वाइड रूपमा चाहिँ जाँदा पनि के भन्दा लोकलाई हामीले लियौँ भने अथवा लोकलाई हामीले अलिकति प्रायोरिटी दियौँ भने हाम्रो जस्तो लोक अर्को ठाउँको छैन, डेफिनेटली छैन। त्यसलाई एकदमै प्रवर्धन गर्नुपर्छ।
हजुर।
अर्को कुरा चाहिँ अब अग्रजहरूले चाहिँ अनुजहरूलाई मान्नुपर्छ, एउटा अनुजहरूलाई पनि प्रेरणा दिनुपर्छ, एउटा हौसला दिनुपर्छ भने अनुजहरूले पनि अग्रजहरूलाई चाहिँ एउटा आदर्शको रूपमा मानेर जानुपर्छ।
हजुर।
तर यहाँ चाहिँ कस्तो भन्दा सिक्दै नसिकिकन आउने, त्यसपछि भाइरललाई खोज्ने, एउटा श्रोताहरूको जमात पनि भाइरललाई खोज्ने छ र यहाँ चाहिँ कलाकारहरू पनि अलिकति चाहिँ त्यो भाइरल भएपछि जे गर्दा नि हुन्छ, जसो गर्दा नि हुन्छ, सिक्नु पर्दैन, नसिकिकन आउँदा हुन्छ अथवा बेसुरै गाउँदा पनि हुन्छ भन्ने टाइपको चाहिँ एकदमै हाबी भएको हुँदाखेरि चाहिँ अलिक सिकेर आउनु जरुरी छ। अलिकति सिक्दाखेरि चाहिँ हामीले अरूलाई पनि मैले सिकेको कुरा के हो भनेर चाहिँ बुझाउन सक्छौँ र हामीले पनि के गीत गाइरहेछौँ, कस्तो गीत गाइरहेछौँ, यो सुरमा छ कि छैन, अथवा चाहिँ हाम्रो गीतको चाहिँ मेरो रेन्ज के हो, म कुन रेन्जसम्म जान सक्छु, मैले चाहिँ मेरो के अरे कस्तो खालको चाहिँ कम्पोजिसन चाहिँ मलाई सुट गर्छ भन्ने कुरा सबै थाहा पाउँछौँ।
हजुर।
त्यो भएर सिक्नु जरुरी छ।
अहिले चाहिँ टिकटकमा चाहिँ नेपाली कलाकारहरूले नेपाली गीतमा मात्रै टिकटक बनाउनु पर्छ भन्ने एउटा ट्रेन्डिङ लिएर आइरहनु भएको छ, यसमा हजुरको के विचार छ?
किन सङ्गीत भनेको कुनै पनि भाषा हुँदैन, राम्रो छ भने जहाँको बनाउँदा पनि हुन्छ।
हजुर।
अब त्यो सिन्डिकेट लगाउनुहुन्छ जस्तो लाग्दैन मलाई चाहिँ सेन्टिमेन्ट। अब त्यो अब हामीलाई मन पर्यो, हामीले चाहिँ अब त्यो राम्रो कुरा हो, हामी चाहिँ जे छ त्यो हाम्रो नेपाली गीतहरूमै गरौँ, नेपाली गीत बाहेक अरूको नगरौँ भन्ने हाम्रो मनबाट आयो भने आयो, तर जबरजस्ती तरिकाले चाहिँ यो गर्नुपर्छ भन्ने चाहिँ कुराहरू होइन। तर उहाँहरूलाई आयो, सबैजनालाई आयो, आफ्नो नेपालप्रति, आफ्नो एउटा कल्चरप्रति, आफ्नो देशप्रति सबलाई माया चाहिँ आफसे आफ जाग्छ भने त्यो राम्रो कुरा हो, त्यो एकदमै राम्रो कुरा हो, मलाई त्यो राम्रो लाग्छ।
हजुर। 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 रियालिटी सोमा आउँ हामी है।
हजुर,
हजुरले पार्ट लिनु भएको छ रियालिटी सोमा कुनै नेपालको कुनै रियालिटी सोमा?
म त्यस्तो हिसाबले त गएको छैन, म अब गेस्ट जजको रूपमा गएको छु, तर पनि नेपालको परिवेशमा चाहिँ नेपालको रियालिटी सोहरूको चाहिँ मलाई फर्मेटहरू त्यति मन पर्दैन।
हजुर।
किन भन्दाखेरि चाहिँ जस्तो हामी इन्डियन रियालिटी सो हेर्दाखेरि कुनै गेस्टलाई बोलाउनु भयो भने उहाँहरूकै सिर्जनाहरू गाउनुहुन्छ,
हजुर।
उहाँहरूकै सिर्जनाहरू गाउनुहुन्छ र त्यसै गेस्टले चाहिँ मैले यति बेला यसरी बनाएको थिएँ, यति बेला यसरी बनाएको थिएँ भनेर चाहिँ त्यो गीतको ब्रिफिङ गर्नुहुन्छ, कति राम्रो हुन्छ। तर यहाँ म एक दुईपटक गएको थिएँ, नेपाल आइडलमै गएको थिएँ, अब अर्काको सिर्जना सुनेर आएँ म।
हजुर, एकदम।
किन भन्दा मेरो सिर्जनाहरू त्यो गायक गायिकाले गाइदिएको भए मैले यो टाइममा यसरी बनाएको थिएँ भन्ने हुन्थ्यो, उहाँहरूले पनि मलाई यो सिर्जना गर्ने मान्छे रहेछ भनेर चिन्नुहुन्थ्यो, दर्शक श्रोताहरूले पनि यो सिर्जना उसको उहाँको रहेछ है भनेर चिन्नुहुन्थ्यो।
हजुर।
तर के भन्दा अरूको गीतहरू सुनेर आएँ। नेपालमा परिपाटी थियो, धेरै जस्तो हेरेको हुन्छु म, एकदम लिजेन्डरी चाहिँ गीतकार सङ्गीतकारहरूलाई बोलाउनुहुन्छ, अर्का गीत चाहिँ उहाँको गीतै छैन भने चाहिँ गएर अर्का सिर्जनाहरू सुनाएर पठाउनुहुन्छ।
हजुर। हजुर।
त्यो चाहिँ गलत कुरा हो। किन भन्दा चाहिँ त्यसमा चाहिँ जोसुकै एउटा वरिष्ठ भइसकेको मान्छेलाई चाहिँ बोलाउँदाखेरि चाहिँ उहाँकै सिर्जनाहरू चाहिँ त्यहाँको पार्टिसिपेटहरूलाई चाहिँ त्यो चाहिँ के भन्दा गाउन लगाएर चाहिँ स्पेसल जस्तो
गाउन लगाउनु भयो भने चाहिँ हजुर अब फेरि अझ राम्रो ऊ पनि हुन्छ, जजमेन्ट पनि अझै राम्रो हुन्छ।
होइन, जजमेन्ट पनि राम्रो हुन्छ होइन, यो बेला यसरी गरेको थिएँ, यहाँ यसरी गाउनुभयो भन्ने कुराहरू पनि त्यो गीतको एउटा हामीसँग त स्टोरी छ नि त, प्रत्येक गीतको स्टोरी छ, प्रत्येक गीत कसरी हामीले रेकर्डिङ गरियो, कुन हिसाबले चाहिँ कम्पोज गरियो, त्यो एरेन्जमेन्ट गरियो, स्टुडियोमा गएर रेकर्डिङ गरियो, बाहिर कसरी ल्याइयो, भिडियो कस्तो बन्यो, त्यो बाहिर आएपछि कसरी चाहिँ ऊ गर्यो भन्ने त्यो सबै स्टोरी हामीसँग छ नि त, त्यो बारेमा भन्न पाइन्थ्यो।
हजुर। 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 एकदमै। हजुर। हजुर, एकदमै। यो रियालिटी सो आउँदैछ हाम्रो Shikhar TikTok star reality show.
हजुर
यसमा चाहिँ टिकटकमा जो जो प्रतिभाहरू हुनुहुन्छ, गीत गाउनुहुन्छ, डान्स गर्नुहुन्छ, एक्टिङ गर्नुहुन्छ, यसमा चाहिँ के भइदिए अझ राम्रो होला सर हजुरको विचारमा?
हजुर, होइन अब त्यो कस्तो भन्दा तपाईँको टिकटकमा जुन एउटा हिसाबले चाहिँ टिकटकको पनि एउटा चाहिँ शिखर नेपाल होइन, टिकटक शिखर नेपालद्वारा आउँदैछ टिकटक स्टार होइन, टिकटक स्टार आउँदैछ।
हजुर, शिखर नेपालद्वारा आउँदैछ। हजुर। हजुर।
अब यसलाई त अब एकदम शुभकामना दिन चाहन्छु। राम्रो राम्रो प्रतिभाहरू चाहिँ आउँदै हुनुहुन्छ, आउनुहुन्छ यसबाट जस्तो लाग्छ। किन भन्दा चाहिँ अब यो चाहिँ एउटा हिसाबले आफूले पर्सनल रूपमा चाहिँ एउटा क्यामेरा मात्रै लिएर त्यसपछि गएर चाहिँ आफू घरमै बसेर चाहिँ एउटा खिच्न पाइने भयो, त्यो कुरा हो।
एकदमै।
अब यसमा चाहिँ गाउँको परिवेश, देश विदेशको परिवेश बोकेका चाहिँ गीत मात्रै होइन कि त्यसमा चाहिँ स्टोरीहरू पनि आउन पाओस्, गीतमै चाहिँ स्टोरी आओस्, नाच्ने मात्रै होइन त स्टोरी पनि बोलोस् गीतले होइन, त्यो खालको चाहिँ एउटा उहाँहरूको चाहिँ अभिनय क्षमता पनि देख्न पाइयो र एउटा स्टोरी पनि त्यहाँ चाहिँ राम्रो एउटा टिकटकभित्र चाहिँ, किन भन्दा अहिले त धेरै लामो पनि आएको छ टिकटकको चाहिँ 5 मिनट्समा आइसक्यो भनेपछि त त्यो भित्र चाहिँ हामीले चाहिँ धेरै कुरा समेटेको छ।
हजुर। हजुर। हजुर, 5 मिनट्सको आइसकेको छ। हजुर।
पहिला 25 सेकेन्ड र 60 सेकेन्ड थियो होइन, तर अहिले त त्यो धेरै बढेको हुँदाखेरि चाहिँ यसबाट चाहिँ धेरै कुराहरू चाहिँ हामीले उजागर गर्न पनि सकिन्छ।
हजुर। एकदमै।
टाइमको लिमिट छैन होइन, त्यो भएको हुनाले चाहिँ टाइमको लिमिट चाहिँ अब किन 5 मिनटमा त धेरै कुराहरू बोल्न सक्ने भएपछि त्यो चिजहरूलाई चाहिँ उजागर गर्नुहुन्छ होला र नयाँ नयाँ परिवेशहरूलाई, नयाँ नयाँ ठाउँहरूलाई, नेपालको एकदमै राम्रो राम्रो ठाउँहरू, नेपालको धेरै जस्तो ठाउँ टिकटकले गर्दाखेरि नै हिट भएका छन् कति ठाउँहरू होइन, त्यो ठाउँहरूलाई चाहिँ ओहो टिकटकबाटै चाहिँ त्यो आएर चाहिँ यो ठाउँको त मैले चाहिँ यसरी यो रियालिटी सोमै हेरेको, टिकटकमा हेरेको, म यसरी आएको भन्ने पनि परोस् होइन।
हजुर। एकदमै। हजुर।
नेपालमा कति ठाउँहरू चाहिँ त्यस्ता एकदमै भर्जिन ठाउँहरू, भर्जिन ल्यान्डहरू छ देखेकै छैनन् होइन, त्यो ठाउँहरूलाई पनि एउटा उजागर गर्ने चाहिँ एउटा सबैजनाले चाहिँ सोच राख्नुहोस् भन्न चाहन्छु।
हजुर, एकदमै।
त्यही नै हो।
हजुर। यहाँ धेरैजना आउँदै हुनुहुन्छ जो चाहिँ गीत एज अ सिङ्गर आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के गर्ने कसो गर्ने अलिकति सल्लाह सुझाव हजुरको?
हजुर, सिकेर आउनुहोस् भन्न चाहन्छु होइन।
हजुर।
अब मैले त कस्तो भन्दा धेरैजना मान्छेहरू आउँदाखेरि चाहिँ अलिकति पछिल्लो टाइममा चाहिँ धेरै चल्नु भएको छ। मैले त्यो एउटा हिसाबले म पनि एउटा भाग्यमानी छु, उहाँहरूसित काम गर्न पाएँ, पहिलो काम गर्न पाएँ, उहाँहरू अहिले धेरै हिट हुनुहुन्छ। तर पनि कस्तो भन्दा सिकेर आउनु जरुरी छ। हिट भएर सिक्नुभन्दा पनि सिकेर हिट हुनु राम्रो हुन्छ, धेरै कुराहरू ज्ञान हुन्छ भन्न चाहन्छु।
सिकेर हिट हुनु चाहिँ। हजुर।
र गीत सङ्गीत सिक्नुहोस्, एउटा हिसाबले नेपाली गीत सङ्गीतको बारेमा ज्ञान लिनुहोस् र नेपाली गीत सङ्गीतको बारेमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि चाहिँ आफ्नो गीत सङ्गीत यस्तो हो, मेरो चाहिँ गीत सङ्गीत यस्तो हो, मेरो देशको गीत सङ्गीत यस्तो हो भनेर चाहिँ भन्न सक्ने भएर आउनुहोस् भन्न चाहन्छु। त्यही नै
एउटा सिङ्गरको चाहिँ डेली लाइफको स्केड्युल चाहिँ कस्तो हुनुपर्छ सर? के के हुनुपर्छ त्यसमा, नछुट्नु पर्ने कुराहरू चाहिँ के के होला?
होइन। अब त्यो त अब हामी पनि कति कुराहरू चाहिँ हामी एउटा फलो गरेको हुँदैनौँ होइन।
हजुर।
अब गीत भनेको सिङ्गरमा चाहिँ सबभन्दा पहिलो कुरो त गीत सङ्गीत बढी सुन्नुपर्छ, रियाज गर्नुपर्छ। अब यो खानु हुन्छ यो खानु हुँदैन भन्ने कुराहरू भन्दा पनि अब हामीले चाहिँ अब त्यो हामीलाई बन्देज गरेका चिजहरू खानु हुँदैन। अरू चिजहरू त मन लागेको चिजहरू चाहिँ अब त्यो चिसो पानी खाँदैमा चाहिँ घाँटी बस्ने के भन्ने भन्दा पनि अब हामीले सबै चिजहरू खान मिल्ने चिजहरू चाहिँ अथवा त्यो हामीलाई वर्जित गरेका चिज त खान भएन होइन।
भएन। हजुर।
अब त्यो अब खान मिल्ने चिजहरू चाहिँ खानुपर्छ, त्यसले चाहिँ एउटा हिसाबले हामीलाई पौष्टिक पनि एउटा ऊ बनाउँछ। र सर्वप्रथम त रियाजै बढी गर्नुपर्छ, गलालाई चाहिँ भनेको तिखार्नै पर्यो, त्यही नै हो।
हजुर। हजुर। टिकटकको बारेमै कुरा गर्नुपर्दा टिकटकसँग हजुरको जोडिएको कुनै एउटा रमाइलो अनुभूति छ होला, अविस्मरणीय क्षण, जस्तो टिकटकले गर्दा यस्तो भएको थियो भने?
अब त्यस्तो त धेरै छैन। अब टिकटकले गर्दाखेरि अब टिकटक अब हामी बनाइरहेको हुन्छौँ, बेला बेला बनाइरहेको हुन्छौँ होइन। अब त्यही नै हो, टिकटकबाट चाहिँ अब हिट भएको 3-4 जना मान्छेहरूसँग मैले काम पनि गरेको छु होइन।
हजुर।
अब त्यस्तो चाहिँ अब आउला अब फेरि अब होइन, तर अहिलेसम्म चाहिँ त्यस्तो इन्सिडेन्ट त परेको छैन।
हजुर। हजुर हजुर।
अब अहिले नै तपाईँहरूले इन्टरभ्यू लिनुभयो यो टिकटकको बारेमा, टिकटक स्टारको बारेमा होइन।
हजुर।
र अब यो टिकटकको चाहिँ अब अहिले चाहिँ अब टिकटक होइन, पहिला सुरुमा म्युजिकल्ली भन्ने थियो होइन, म्युजिकल्ली भनेर आएको थियो, पछि टिकटक भयो।
हजुर, टिकटक, हजुर, म्युजिकलीबाट।
त्यही नै हो, म्युजिकल्ली कसरी टिकटक भयो जस्तो लाग्थ्यो होइन।
हजुर, नाम चाहिँ अलिकति अजिब लाग्यो हजुरलाई।
पहिला म्युजिकल्ली भन्थ्यो
म्युजिकल्ली थियो किनभने म्युजिकसँग थियो टिकटक। हजुर, हुन त अलिकति रिलेटेड नाम त होइन है सर यो।
पछि टिकटक आयो, यो टिकटक म्युजिकल्ली होइन होइन, पहिला म्युजिकल्ली भन्ने नाम थियो, म्युजिकल्ली थियो।
म्युजिकली रिलेटेड नाम थियो नि त, किनभने म्युजिकसँग रिलेटेड थियो।
अब तर टिकटक म्युजिकसँग रिलेटेड थियो, त पछि गएर चाहिँ टिकटक भनेपछि अब सम्पूर्ण अरू ड्रामाहरू पनि आउन थाले, अरू चाहिँ बोलेका चाहिँ भनौँ न कतिजना मान्छेहरूले चाहिँ एकदमै आफैले चाहिँ एउटा ड्रामा के अरे उ गरेको पनि आइरहेछन् अहिले भनेपछि त्यो त म्युजिकल्लीभित्र परेन नि त।
हजुर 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 हजुर, परेन।
भनेपछि सबै चिजहरू समेट्दाखेरि टिकटक भनेपछि सबै चिजलाई समेट्छ भन्ने कुराहरू गरेर टिकटक बनाउनु होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ त छौँ, तर हामीले छुटाउनै नहुने चिज चाहिँ हजुरको एउटा गाना प्लिज गाइदिनुहोस् न सर, एउटा कुनै मिठो हजुरलाई एकदमै मनपर्ने आफैले सिर्जना गर्नुभएको तर हजुरको फेभरेट।
हजुर होइन, मलाई त सबै मनपर्छ होइन।
हजुर
अब तर पनि अब अहिले जाडो मौसम छ होइन, जाडो मौसम छ, जाडो मौसममा चाहिँ अब रिसाउँदैन भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउन कतै जाउँ माया जाउन कतै जाउँ, जाउन कतै जाउँ माया जाउन कतै जाउँ, तातो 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 चिया कफी खाउँ, हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली, कुनै दिन बसौँला चिया कफी खाउँला, सरी कान्छा यसपालि।
हजुर।
Thank you.
ओहो, सरी कसले भन्नुभयो सर?
सरी कान्छा यसपालि भनेर अब तपाईँले भन्नुभयो,
हजुर,
लेडिजको पार्ट हो त्यो। हजुर,
हाम्रो यस रियालिटी सोको लागि हजुरको प्रेरणाको केही दुई शब्द भनिदिनुहोस् न।
सम्पूर्ण चाहिँ रियालिटी सोमा आउँदै हुनुहुन्छ, पार्टिसिपेट हुँदै हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ एकदमै राम्रो स्टोरी र राम्रो चाहिँ एउटा कथामा अथवा राम्रो डान्स गरेर जस एउटा हिसाबले कुनै पनि एउटा नेपाली परिवेशमा बसेको मान्छेलाई देशदेखि विदेशसम्म जतासुकै भए पनि उहाँहरूलाई प्रेरणा दिने, उहाँहरूलाई चाहिँ इन्करेज गर्ने खालको चाहिँ भिडियो बनाउनु होला टिकटकमा। र त्यसले चाहिँ के भन्दा तपाईँहरूलाई पनि एउटा अगाडि बढ्नमा सहयोग गरोस् र तपाईँहरूको त्यो जुन टिकटकको चाहिँ जुन भिडियोले गर्दाखेरि चाहिँ नेपाली समाजको पनि एउटा रूपान्तरणमा चाहिँ एकदमै महत्त्वपूर्ण योगदान दियोस् भन्न चाहन्छु। त्यही नै।
अन्त्यमा हामीले हजुरलाई सोध्न छुटाएका र हजुरले हामीलाई भन्नुपर्ने कुराहरू प्लिज भनिदिनुहोस् न केही।
होइन, अब त्यही नै हो, त्यो त अब के हुन्छ यस्तै कुराहरू नै हो होइन। तर नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रो छ राम्रो भनिदिनुहोस्, हामी चाहिँ अझै हामीलाई अझै हौसला मिल्छ। नराम्रो छ भनेर भनिदिनुहोस्, नराम्रो भन्ने बित्तिकै हामी त्यसलाई सुध्रिने मौका पाउँछौँ भन्न चाहन्छु, त्यही नै।
हजुर, हामीलाई हजुरको अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।